दर्शकवृन्द, ताजा अपडेटमा छौँ। कुलमान र हर्कलाई ठूलो झड्का लागेको छ। रासोपाको रापले धेरै पछाडि रेणुको किल्ला भत्काउने सोभिता नै काफी देखिएकी छन्। सुनसरी 1को पछिल्लो मतगणना अपडेट प्राप्त भएको छ, जहाँ हर्क साम्पाङ रासोपाभन्दा धेरै पछाडि परेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दोस्रो स्थानमा छन्। पछिल्लो मत परिणाम अनुसार 142 मत पारा प्राप्त गरेकी छिन् गोमाले भने साम्पाङले 49 मत प्राप्त गरेका छन्। तेस्रो मत भने नेपाली कङ्ग्रेसका सुजेन्द्र गोलेले प्राप्त गरेका छन्। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टीका सूर्यकुमार भट्टराईले 12 मत मात्रै प्राप्त गरेका छन्। एमालेका टीका माङ्लेन लिम्बूले 8 र राप्रपाका उद्धव श्रेष्ठले 34 मत प्राप्त गरेका छन्। उता प्युठानमा नेपाली कङ्ग्रेसका उम्मेद्वार गोविन्दराज पोखरेल पनि अघि छन्। पोखरेल 1984 मत अघि छन्। यहाँ रासोपाका उम्मेद्वार सुशान्त वैदिकले 1405 मत प्राप्त गरेका छन्। एमालेका सूर्य थापाले 365 मत ल्याएका छन् भने नेकपाका कृष्णध्वज खड्काले 365 मत प्राप्त गरेका छन्। मतगणना जारी छ। उता प्रतिनिधि सभा निर्वाचन अन्तर्गत जारी काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 4 गुणा बढी मत ल्याएका छन्। रासोपाका उम्मेद्वार शिशिर खनालले 20,992 मत ल्याउँदा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 5,127 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका सांसद अमन कुमार मास्केले 3007 मत ल्याएर कङ्ग्रेसलाई पछ्याइरहेका छन्। 20,000 मत घटाएका छन्। खनाल 2079मा प्रतिनिधि सभा निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा जारी मतगणनामा राजु पाण्डेले अग्रता बढाइरहेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पाण्डेले 11,138 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 6,699 मत निकालेका छन् भने पाण्डे घिसिङभन्दा 4,439 मतान्तरले अगाडि छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश अर्यालले 3,898 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार रामेश्वर भुयाँले 1,944 मत प्राप्त गरेका छन्। अन्य उम्मेद्वारमध्ये नेपाली कम्युनिस्ट पार्टीका निरज लामाले 267, राष्ट्रिय प्रजातन्त्र पार्टीका सुन्दर राम बोहराले 465 र श्रम संस्कृति पार्टीका सुभाष घिसिङले 219 मत प्राप्त गरेका छन्। गोकर्णेश्वर नगरपालिका 6 नारायण टार स्थित चामुण्डा माध्यमिक विद्यालयमा मतगणना जारी छ। मतगणना अझै जारी रहेकाले अन्तिम परिणाम आउन बाँकी छ। 64,479 मतदाता रहेको क्षेत्र नम्बर 3मा 43,781 मत खसेको थियो। सबैको चासोमा रहेको चितवन 3मा रासपाकी सोभिता गौतमले अग्रता फराकिलो बनाएकी छिन्। पछिल्लो अपडेट अनुसार नेकपाको रेणु दाहालसँग उनको 4,500 मतको दावी छ। अहिलेसम्म 19,045 मतगणना हुँदा सोभितालाई 9,879 मत आएको छ। रेणुले 5,256 मत ल्याएकी छन्। रेणुभन्दा सोभिताले 4,623 मतले अगाडि छन्। अन्य उम्मेद्वार निकै पछाडि छन्। एमालेका शङ्कर थपरियाले 1,465 र कङ्ग्रेसका टेकबहादुर गुरुङले 1,022 मत ल्याएका छन्। म तपाईँलाई देशभरको अपडेट गराइरहेको छु। दर्शकवृन्द, शानदार टिभी र शानदार मिडिया एचडीमा हामी निरन्तर अपडेटमा छौँ। पछिल्लो अपडेट प्राप्त भएको छ। अहिले गुल्मीमा कङ्ग्रेस एमालेका हस्तीलाई टक्कर दिँदैछन् सागर ढकालले। उनले जम्मा जम्मी 413 मत पाउँदा प्रदीप ग्यावली 597, कङ्ग्रेसका चन्द्र भण्डारीको 571 र नेकपाका सूर्य दर्शन बरालको 445 छ। ओखलढुङ्गामा लिखु गाउँपालिकाबाट मतगणना सुरु भइसकेको छ। अहिले विभिन्न जिल्लामा मतगणनाको कार्य सुरु भएको छ। हिमाली जिल्लाहरूमा भने केही समय पछाडि मतगणना सुरु हुने भन्ने बुझिएको छ। विशेष गरी चासोका रूपमा हेरिएका धेरै जिल्लाहरू छन् र ती जिल्लाहरूको बारेमा पनि म तपाईँलाई निरन्तर अपडेट गराइरहेकै छौँ। यतिखेर सूर्य थापाले, अघि मैले न्युजमा पनि भने, सूर्य थापाले प्युठान 1मा 69 मात्रै भोट प्राप्त गरेका थिए। अब अहिले मोरङ 3मा नेपाली कङ्ग्रेसका उम्मेद्वार सुनिल कुमार शर्माले 1810 र गणेश कुमार कार्की यो रासपाका उम्मेद्वार समेत हुनुहुने 1925। यहाँ टप कम्पिटिसन देखिएको छ। अमिर मगर माटोले 1776 मत प्राप्त गरेको छ। त्यसै गरी सर्लाही 4मा 1239 रासोपाको छ भने 768 कङ्ग्रेसको छ, अर्थात् गगन थापाको छ। विभिन्न क्षेत्रको हामी निरन्तर अपडेट गरिरहेका छौँ। देश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। शानदार टिभी र शानदार मिडिया एचडीमा नवलपरासीमा अर्बपति विनोद चौधरी झन्डै 4 गुणाले पछि परेका छन्। अर्बपति विनोद चौधरी 4 गुणाले पछि परेका छन्। उनको 638 मात्रै मत रहेको छ। विक्रम खनाल त्यहाँ रासोपाबाट छन्, 2427 उनको मत छ। त्यसै गरी मकवानपुरमा घन्टीको 1143, सूर्यको 300, रुखको 245, 185 छ। अब 2 वर्षपछिको स्थानीय चुनावमा मेयर पनि घन्टी, उपमेयर पनि घन्टी भन्ने चर्चा छ। पूर्वदेखि पश्चिमसम्म अहिले घन्टीको लहर चलिरहेको छ। हामी ताजा अपडेटमा छौँ। पर्वतमा सागर भूषालले रासोपाबाट 2283, अर्जुन प्रसाद जोशीले नेपाली कङ्ग्रेसबाट 1203, पदम गिरीले नेकपा एमालेबाट 1280, मनहरी तिमिल्सिनाले नेकपाबाट 268 मत प्राप्त गरेका छन्। हामी ताजा अपडेटमा छौँ। शानदार टिभी र शानदार मिडिया एचडीमा तपाईँले यो अपडेट हेरिराख्नु भएको छ। म अन्य क्षेत्रको पनि तपाईँलाई अपडेट गराउने कोसिस गरिरहेको छु। सुर्खेतमा पूर्णबहादुरका भाइ अघि लागे, कसलाई कति मत, म तपाईँलाई जानकारी गराउँदैछु। सुर्खेत 1 को प्रारम्भिक मतगणनामा नेपाली कङ्ग्रेसका उम्मेद्वार विष्णुबहादुर खड्काले अग्रता लिएका छन्। उनी कङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काका भाइ हुन्। रासोपाका टेकबहादुर सिंह ठकुरीलाई 1442 मत आएको छ भने शाहीले 1654 मतले आएको छ। केही थपघट हुन सक्ने सम्भावना देखिन थालेको छ। पछिल्लो समय रुकुम पश्चिममा प्रलोपाका जनार्दनको अग्रता कायमै छ अनि देउबाको गृह जिल्लामा रासोपाको अग्रता पनि कायमै छ। हामी विभिन्न जिल्लाको ताजा अपडेट गराइरहेका छौँ। मलाई विभिन्न जिल्लाको अपडेट आइरहेको छ। अहिले झापा 1मा कसको अग्रता छ भन्ने चासोका रूपमा हेरिएको छ। सर्लाही 4, त्यसै गरी मोरङमा रासोपा उम्मेद्वारका प्रतिनिधिको मृत्यु भएको खबर यसअघि नै हामीले सम्प्रेषण गरिसकेका छौँ। हामी झापा 1मा रासोपाकी निशा डाँगीको अग्रता रहेको छ। झापाका 5वटा क्षेत्रमा खास गरी रासोपाले क्लिन स्विप हान्ने सङ्केत देखिएको छ। त्यसमा अब रासोपाकी निशा डाँगी निकै नै उत्साहित रहेकी थिइन्। उनी चुनाव अघि पनि उनी झापा क्षेत्र नम्बर 1मा उठेकी थिइन्। उनले 1591 मतसहित अग्रता लिएकी छिन्। त्यसै गरी श्रम संस्कृति पार्टीका केवलराम राईले 775 मत प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसका केशवराज पाण्डेले 570, एमालेका रामचन्द्र उप्रेतीले 407 र राप्रपाका हेमराज कार्कीले 113 मत प्राप्त गरेका छन्। नेकपाका आशिष घिमिरेले 40 मत प्राप्त गरेका छन्। 1,31,067 मतदाता रहेको सो क्षेत्रमा 76,774 मत खसेको थियो। ताजा अपडेट र जानकारीका लागि शानदार मिडिया एचडी र शानदार टिभीलाई सब्सक्राइब र फलो गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।